लिङ्गद्वयं नार्च्यं गणेशत्रितयं तथा शङ्खद्वयं तथा सूर्यो नार्च्यो शक्तित्रयं तथा। द्वयचक्रे द्वारकायास्तु शालग्रामशिलाद्वयं तेषां तु पूजनेनैव उद्वेगं प्राप्नुयाद् गृही। गृहस्थले एउटा घरमा दुईटा शिवलिङ्ग नराख्नु, अनि गणेश त्रितयम तथा गणेशका तीनवटा मूर्ति नराख्नु, शङ्खद्वयम तथा सूर्य, शङ्ख पनि दुईटा राख्नुहुन्न, दुईटा पुज्नुहुन्न घरमा। शङ्ख दुईटा छ भने के गर्ने गरेका थिए पुराना, एउटा मरिमराउमा चलाउने, एउटा पूजामा चलाउने, अलग अलग राख्ने गरिन्थ्यो। सँगै दुईटा शङ्ख पनि पुज्न हुँदैन, दुईटा सूर्यको पनि पूजन हुँदैन। सूर्यको स्थापन गरेपछि त्यही स्थापन गरेको ठाउँमा पुज्ने हुन्छ, आकाशतिर दिने होइन। यदि आकाशतिर दिने हो भने स्थापन गर्न हुँदैन, त्यो दुईटा सूर्य मानिन्छ, दुईटा सूर्य पुज्न पाइँदैन। शक्तित्रयम तथा तीनवटा देवीको पूजा पनि गर्न पाइँदैन। द्वयचक्रे द्वारकायास्तु, अब तपाईँहरू त यहाँ बनाउनुहुन्छ कि बनाउनुहुन्न कुन्नी, द्वारमा गोमती चक्र बनाउने नियम हुन्छ। घरको द्वारमा मेन ढोकामा दुईटा बनाउनु हुँदैन गोमती चक्र, एउटै बनाउने। शालग्राम शिलाद्वयम, दुईटा शालिग्राम पनि पुज्न हुँदैन। यदि त्यस्तो पुजिएको खण्डमा के हुन्छ, त्यो उद्वेग हुन्छ, यानि त्यसले राम्रो फल दिँदैन, नराम्रो फल दिने हुन्छ। यो ध्यान राख्नु होला।